नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी विराटनगरमा फागुन 2 गतेदेखि 10 गतेसम्म भव्य रूपमा आयोजना हुन गइरहेको विराट एक्स्पो 2076 को बारेमा विराट एक्स्पोका संयोजक भाेलेश्वर दुलालसँग आज हामी महोत्सवको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। तपाईँलाई पूर्वेली टिभीमा स्वागत छ।
धन्यवाद।
विराट एक्स्पो 2076 को तयारी चाहिँ अहिले कसरी हुँदैछ?
विराट एक्स्पोको हामी यो अहिले फागुनको 2 गते राष्ट्रपतिबाट उद्घाटन गर्ने कार्यक्रम छ र यो 10 गते सकिन्छ। अहिले तयारीमा हामीले फिल्डको कम्प्लिट तयारी, कम्पाउन्ड वाल गर्ने र अहिले स्टलहरू धमाधम बनिराखेको छ र हामी एकदमै द्रुत गतिमा काम गरिरहेका छौँ। सबै कामहरू हामी 28-29 गतेभित्रमै सम्पन्न गर्छौँ र अनि त्यस पछाडि हाम्रा उद्योगी व्यवसायीहरूले जुन स्टल बुक गर्नुभएको छ त्यो स्टलहरूमा सामान सजाउने, डेकोरेसन गर्ने समय हामी 3 दिन अगावै हामी सबै कुराहरू चाहिँ कम्प्लिट गरेर जिम्मा लाउने हाम्रो तयारी छ। त्यसमा त्यही अनुसारको समितिहरू बनेर, त्यही अनुसारको अलग अलग हेर्ने समितिहरू बनेर हाम्रो काम अगाडि बढिरहेको छ। र यो चाहिँ एउटा नेपालमै काठमाडौँ पछाडि हुने एक्स्पोमा सबभन्दा एकदमै भ्याएबल, एकदमै पोटेन्सियल तपाईँको चाहिँ एक्स्पो हो। किनभने धेरै ठाउँमा एक्स्पोको नामबाट चाहिँ रमाइलो मेला लाग्ने गर्छ, तर यो चाहिँ हाम्रा औद्योगिक उत्पादनहरू चीन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत 6वटा मुलुकबाट चाहिँ हाम्रो स्टलहरू बुक भएका छन् र उहाँहरूको पनि उत्पादनहरू यहाँ रहन्छ। र हाम्रा औद्योगिक उत्पादनहरू भए, कृषिजन्य भए, त्यस पछाडि अरू अटोमोबाइलका सेक्टरहरू भए, अलग अलग प्रिभिलेनमा अलग अलग तरिकाबाट हामीले एउटै ठाउँमा 400 भन्दा बढी सामग्रीहरू चाहिँ उपभोक्ताले हेर्ने हामी त्यो बनाउँछौँ। त्यस पछाडि हामीले हेलिकप्टरको आयोजना ल्याउने तयारी गरेका छौँ र हेलिकप्टर आउँछ उद्घाटनको दिन र त्यो हेलिकप्टरले चाहिँ साइट सिनको लागि एकदम न्यूनतम पैसामा साइट सिन पनि गराउँछ र पाथिभरा दर्शनको व्यवस्था पनि गरेको छ। त्यसको अलावा हामीसँग सबैभन्दा कृषिमा सबैभन्दा ठुलो उत्पादनहरूमा एकदमै धेरै, जस्तै 140-45 किलोको खसी भयो, तपाईँको चाहिँ चौरी गाईहरू भए, यस्ता कुराहरू जो चाहिँ दुर्लभ चिजहरू छन्, जो चाहिँ तपाईँको चाहिँ किसानले गर्यो भने जे पनि हुनसक्छ भन्ने खालका ती उत्पादनहरूलाई पनि हामी त्यहाँ प्रदर्शनीमा राख्छौँ र यो तरिकाले हामीले प्रदर्शनीलाई चाहिँ भव्य बनाउने छ।
जस्तो विराट एक्स्पोको उद्देश्य चाहिँ के भन्नुहुन्छ? उद्देश्य के हो यसको मुख्य?
विराट एक्स्पोको मुख्य उद्देश्य भनेको चाहिँ एउटै ठाउँमा उपभोक्ताहरूले विभिन्न प्रकारका उत्पादनहरू, विभिन्न प्रकारका सामग्रीहरू एकै ठाउँमा देख्ने हो। जस्तै यति चिजहरू हेर्नका लागि चाहिँ एउटा उपभोक्तालाई एक वर्ष लाग्छ तपाईँको चाहिँ यदि सम्बन्धित ठाउँमा गएर हेर्ने हो भने, जस्तै 400 करिब करिब 400वटा आइटमहरूको चिज हेर्नलाई तपाईँको उसलाई चाहिँ एक वर्ष लाग्छ भने हामी एकै दिनमा 4-5 घन्टाभित्रमै उसले त्यो चाहिँ 400 प्रकारका सामग्रीहरू त्यहाँ हेर्न पाउँछ। त्यहाँ अटोमोबाइलको गाडी कस्ता कस्ता गाडीहरू आएका छन्, मोटरसाइकलहरू कस्ता छन्, त्यो हेर्न पाउने भयो। अर्को तपाईँको कृषिमा कस्तो उत्पादन हुँदो रहेछ, अहिलेको लेटेस्ट टेक्नोलोजीबाट उत्पादनहरू कस्ता कस्ता गरिँदा रहेछन् त्यो हेर्न पाउने भयो। अनि महिला उद्यमीहरूका सामग्री हेर्न पाउने भए। त्यसको अलावा पहाडी जिल्लामा उत्पादन हुने कुचो, अलैँची, तपाईँको चाहिँ अहिले किवी, यस्ता कुराहरू पनि हामी त्यहाँ तपाईँको चाहिँ यस्ता कुराहरू पनि हामी त्यहाँ प्रदर्शनीमा राख्छौँ। त्यो सब उपभोक्ताले सस्तोमा पनि, फेरि यो तपाईँको चाहिँ छुटमा पनि दिने भएको कारणले सस्तोमा पनि पाउने भएकोले उपभोक्ता र उद्योगी व्यवसायीहरूको एक किसिमको यो मिलाप हुने ठाउँ हो। यसले धेरै नै बेनिफिट गर्छ, उपभोक्ताहरूलाई पनि बेनिफिट गर्छ र हामी जस्तो उद्योगी व्यवसायीहरूलाई पनि बेनिफिट गर्छ। किन भन्दाखेरि पनि हाम्रो उत्पादन चाहिँ एकैचोटि 2 लाख 3 लाख मान्छेले एकै ठाउँमा हेर्न पाउँछ। तपाईँको चाहिँ 2 लाख 3 लाख मान्छेलाई देखाउनको लागि चाहिँ हामीले करोडौँ रुपियाँ पैसा खर्च गर्नुपर्ने हुन्छ भने त्यहाँ चाहिँ सीमित एउटा 30,000 रुपियाँमा स्टल लिँदाखेरि चाहिँ त्यहाँ लाखौँ मान्छेहरूले हाम्रो उत्पादन हेर्ने भएको कारणले गर्दा हामी उद्योगीहरूलाई पनि त्यो एउटा फाइदा भयो, व्यवसायीहरूलाई पनि र उपभोक्तालाई पनि एकै ठाउँमा पाउने भएकोले 50 रुपियाँको टिकटले उहाँहरूले 450 प्रकारका तपाईँको चाहिँ सामग्रीहरू हेर्न पाउनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ यसको उद्देश्य भनेको चाहिँ एकदम क्लियर उद्देश्य के हो भन्दाखेरि भने हाम्रा उत्पादनहरू उपभोक्ता माझ सजिलै प्रदर्शनी गर्ने यसको मुख्य उद्देश्य हो। यो नाफामूलक उद्देश्य होइन, यो चाहिँ सेवामूलक हो। यो हामीले नाफा कमाउने, यसबाट पैसा कमाएर चाहिँ बचाउने हाम्रो केही पनि छैन। यो एकदम नितान्त रूपमा यसलाई एकदम व्यवस्थित बनाइन्छ, एकदमै सभ्य बनाइन्छ र यसलाई राम्रोसँगले गरिन्छ।
जस्तो विराट एक्स्पोको मुख्य आकर्षकको बारेमा के भन्नुहुन्छ? मेलामा सहभागी हुनै पर्ने त्यस्तो खास कारण चाहिँ के देख्नुहुन्छ?
मेला भनेर तपाईँको चाहिँ यो रमाइलो मेला होइन। यसमा तपाईँको चाहिँ यसमा विशेष गरी नै हामीले इन्डस्ट्रियल उत्पादनहरू, कृषिका उत्पादनहरूलाई नै हामीले फोकस गरेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि उपभोक्ताले त्यो एक्सपो नगइकन सक्दै सक्दैन। किन सक्दैन भन्दाखेरि भने त्यहाँ 450 प्रकारका सामग्रीहरूको त्यहाँ प्रदर्शनी भइरहेको छ। त्यस कारणले गर्दा कुनै पनि यो प्रदेशका उपभोक्ताहरूले तपाईँको त्यो एक्सपोमा अनिवार्य रूपमा जानुहुन्छ, किनभने हाम्रो यहाँभन्दा अगाडिको पनि अनुभव छ। त्यस कारणले पनि यो चाहिँ एकदम भ्याएबल छ जस्तो लाग्छ।
जस्तो विराट एक्स्पोमा चाहिँ कुन कुन ठाउँका व्यापार व्यवसायीहरूको सहभागिता रहन्छ? कतिवटा स्टलहरू हुन्छन् यसमा? के के को स्टलहरू हुन्छ?
मैले अघि पनि भने तपाईँले यो अहिले हाम्रो लगभग 400 वटा स्टल हुन्छ।
हजुर,
अनि यसमा हाम्रो अटोमोबाइल सेक्टरको प्रिभिलेन छुट्टै हुन्छ, इलेक्ट्रिक लाइनको छुट्टै हुन्छ, घरेलु महिलाहरूले उत्पादन गर्नुभएका अथवा साना घरेलु उद्योगहरूले उत्पादन गरेको प्रिभिलेन छुट्टै हुन्छ, त्यस पछाडि कृषिको प्रिभिलेन छुट्टै हुन्छ र यसमा अरू धेरै आइटमहरू चाहिँ यसमा रहने भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै ठुलो एक्सपो हो। यो अरू साधारण एक्सपो तपाईँको चाहिँ अरूले चाहिँ त्यो प्रोडक्टलाई, उत्पादनलाई फोकस गर्ने भन्दा अरू कुरालाई फोकस गरिएको हुन्छ। यो चाहिँ हाम्रो पहिलो उद्देश्य तपाईँको चाहिँ हाम्रो उत्पादनलाई उपभोक्तामाझ चिनाउने एउटा माध्यम हो। दोस्रो हाम्रो उद्देश्य भनेको चाहिँ यो प्रदेशको एकको एउटा तपाईँको जुन खालको एउटा हाम्रो पहिचान छ, औद्योगिक नगरीको पहिचान छ, जुन विराटनगर इटहरी विराटनगरको कोरिडोरलाई औद्योगिक नगरीको रूपमा हेरिन्छ, त्यो औद्योगिक नगरीका उत्पादनहरू चाहिँ कस्ता छन् भन्ने कुरा देखाउने एउटा हाम्रो यो एउटा थलो पनि हो। र अर्को कुरा भनेको चाहिँ हामीले एकै ठाउँमा तपाईँको चाहिँ सबै कुराहरू पाउने गरेको व्यवस्था मिलाएका छौँ। त्यसमा हाम्रो सांस्कृतिक कार्यक्रम पनि छ, अनि त्यसमा हामी हेलिकप्टरबाट पाथिभरा टुर साइट सिनको व्यवस्था पनि छ। अनि त्यस पछाडि हाम्रो अर्को चाहिँ आफ्ना उत्पादनहरू चाहिँ त्यहाँ ब्याङ्किङहरू, इन्सुरेन्स कम्पनीहरू, उनीहरूले कस्ता कस्ता फेसिलिटी दिइरहेछन्, कस्ता कस्ता ऋण दिइरहेका छन्, त्यो देखाउने एउटा एकै ठाउँमा पाउने त्यो एउटा अवसर पनि हो। अरू हामी धेरै कुराहरू त्यहाँ राख्छौँ जुन कुरा चाहिँ उपभोक्ताहरूले राम्रोसँगले उ गर्न पाउनुहुन्छ।
जस्तो एक्स्पोमा कतिको कारोबार हुन्छ, आम्दानी खर्चको बारेमा के भन्नुहुन्छ?
यसमा कारोबारको हिसाबले मलाई लाग्छ हाम्रो लगभग 4.5 करोड रुपियाँ पैसा खर्च हुन्छ होला। अहिले हामीले टेन्टेटिभली एस्टिमेट त्यस्तै निकालेका छौँ, किनभने हाम्रो ठुलो यो डोममा चाहिँ धेरै ठुलो खर्च छ र त्यसमा स्टल निर्माण गर्दा हामी 30,000 रुपियाँमा स्टल बेचिरहेका छौँ, तर स्टल निर्माण गर्दा हाम्रो झन्डै 70-80 हजार रुपियाँभन्दा बढी खर्च भइरहेछ। किनभने हामीले जमिनको उदेखि हामीले खर्च गऱ्यौँ, किनभने सरकारले यसको प्रदर्शनी केन्द्र छुट्टै छुट्याएको छैन। यो निजी जग्गाहरूलाई उहाँहरूलाई अनुरोध गरेर सोधेर खोजेर उहाँहरूका जग्गाहरूलाई, टुक्रा जग्गाहरूलाई हामीले एकमा कम्बाइन्ड बनाएर चाहिँ हामी त्यहाँ निजी जग्गामा लगाइरहेका छौँ। यो चाहिँ अब सरकारले प्रदर्शनी स्थल भएको भए त्यहाँ अलरेडी डोम हुन्थ्यो, त्यहाँ चाहिँ प्रदर्शनी गर्ने ठाउँ हुन्थ्यो र हामीलाई खर्च कम पर्थ्यो। अहिले हामीले टोयलेट पनि आफै बनाउनु पर्ने, कम्पाउन्ड वाल पनि आफै गर्नुपर्ने, गेट आफै बनाउनु पर्ने, अनि भित्र तपाईँको चाहिँ त्यो जमिन मिलाएर माटो पुरेर फिलिङ गरेर अनि त्यस पछाडि डोम लगाएर भित्र स्टल निर्माण गर्नुपर्ने, यो चाहिँ हाम्रो बाध्यता छ। तर भोलिका दिनमा यो बाध्यता पक्का पनि नरहला, तर अहिलेको स्थितिमा यो बाध्यता छ। त्यसले गर्दा हाम्रो ओभरहेड कस्ट धेरै आइछ। अनि त्यसमा भोलि कलाकारहरूको पैसा भयो, अनि त्यस पछाडि अरू जुन अनसिन खर्चहरू हुन्छन्, जुन सुरक्षा गार्डको कुरा भयो, यी सबै कुराहरूले गर्दा हाम्रो टेन्टेटिभली खर्च चाहिँ हाम्रो त्यति हुन्छ र हामी त्यति नै बराबरको हाम्रो आम्दानी पनि हुन्छ। हामीले यसमा कुनै ऋण लिनुपर्ने पनि हुँदैन र कुनै पैसा बच्ने पनि हुँदैन। किन भन्दाखेरि भने हामीलाई तपाईँको प्रदेश सरकारले 15 लाख रुपियाँ दिनुभएको छ, अनि नगरपालिकाले 15 लाख रुपियाँ दिनुभएको छ, अनि यसमा मुख्य प्रायोजकहरूको पैसा आउँछ, त्यस पछाडि स्टलको पैसा आउँछ, त्यस पछाडि 50 रुपियाँ पैसा टिकटको पैसा आउँछ। यी पैसाहरू जोड्दाखेरि हुने पैसाले हाम्रो खर्च चाहिँ मेन्टेन हुन्छ र त्यो अनुसारले हामी गर्छौँ र एकदम स्तरीय बनाउँछौँ। यति स्तरीय बनाउँछौँ कि कुनै पनि एक्सपोमा गएर घुम्दाखेरि र यहाँ हाम्रोमा घुम्दाखेरि चाहिँ फरक हुन्छ। त्यो चाहिँ हामी एकदमै गुणस्तरको हुन्छ, क्वालिटी पनि हुन्छ र स्टलहरू पनि राम्रा हुन्छन् र स्टलहरूका प्रोडक्टहरू पनि उहाँहरूले एकदम हामीले हेरेर गरेका छौँ। जस्तै हामीले त्यो प्रिभिलेनभित्र यति व्यवस्थित बनाएको छ कि त्यो एउटा प्रिभिलेनमा तपाईँको चाहिँ कसैले पनि खाद्यान्न तपाईँको खानेकुराहरू त्यहाँ खुद्रा बिक्री गर्न पाउँदैन। त्यो प्रिभिलेनभित्र हामीले यदि कसैले फुड खान्छ अथवा बिक्री गर्छ भने बाहिरै हामीले आउटसाइडमा मात्रै दिएको छ। यी सबै कुराहरू व्यवस्थित मिलाएको छ, जसका कारणले गर्दा यो स्तरीय र राम्रो छ र खर्चको हिसाबमा आम्दानी र खर्च हाम्रो बराबरै हुने गरेको छ, किनभने ठुलो खर्च छ र आम्दानी पनि त्यसमा राम्रै छ। त्यसमा सरकारको तर्फबाट, नगरपालिकाको तर्फबाट र सङ्घीय सरकारले पनि केही सहयोग गर्छु भन्नुभएको छ। अर्को पर्यटन बोर्डले पनि तपाईँको चाहिँ हामीलाई केही सहयोग गर्छु भनेको छ र अरू अब सहयोग गर्ने दाताहरू, अरू सहयोगीहरूले सबैले सपोर्ट गरिरहनु भएको छ, सहयोग गर्नुभएको छ, राम्रो छ।
जस्तो यो एक्सपोमा हुने कमी कमजोरी र विकृतिलाई चाहिँ कसरी सुधार गर्ने सोच बनाउनु भएको छ?
एक्सपोमा हुने कमी कमजोरी भनेको खासमा तपाईँको चाहिँ कसैले आम्दानी गरेर खर्च नदेखाउने, आम्दानी खर्च नदेखाउने, हिसाब सार्वजनिक नगर्ने प्रचलनले गर्दाखेरि एक्सपोमा विकृतिको भन्ने कुरा आयो। अर्को कुरो राति 10 बजीसम्म चल्ने अनि त्यहाँ तपाईँको जाँड रक्सी खाने अनि त्यहाँभित्र गएर तपाईँको तास जुवा खेल्ने खालको तपाईँको चाहिँ यो महोत्सवहरू भएको कारणले गर्दा तपाईँहरूले पनि क्वेसन यसरी सोधिरहनु भएको छ। यो चाहिँ त्यस्तो खालको होइन। हामी कहाँमा त्यहाँ रक्सी बेच्ने त कुरै छैन, त्यहाँभित्र प्रवेशै गर्न पाइँदैन। त्यो त्यहाँ अरू कुनै छैन, त्यहाँ जाँड रक्सी पनि पाइँदैन, त्यहाँ तपाईँको चाहिँ कुनै जुवा तास पनि हुँदैन। त्यो एक्सपो भनेको अनि राति पनि हुँदैन। हाम्रो त्यहाँ तपाईँको 7 बजीसम्ममा सबै क्लोज भइसक्छ। हाम्रो त बेलुका रातिको एक्सपो नै होइन, मात्रै दिनभरिको लागि मात्रै हो। त्यस कारणले पनि यो चाहिँ तपाईँको चाहिँ अरू एक्सपो अरू महोत्सवकोसँग त्यो तुलना गर्न मिल्दैन जस्तो लाग्छ।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ, यो कुरो गरिरहँदा एक्सपोमा सुरक्षा व्यवस्था चाहिँ कसरी ध्यान दिनुभएको छ?
सुरक्षा व्यवस्थामा हाम्रो एक त सहरको भित्र छ होइन, शङ्करपुर तपाईँको चाहिँ अब विराटनगरको विराट नर्सिङ होमको ठ्याक्कै अगाडिपट्टि पूर्वपट्टिको साइडमा खाली जग्गामा छ। चारतिर तपाईँको चाहिँ एकदम बिच सेन्टरमा, विराटनगरको बिच सेन्टरमा छ। अनि त्यसमा पनि हाम्रो नेपाल प्रहरी तपाईँको चाहिँ सशस्त्र प्रहरीसँग कोअर्डिनेसन भएको छ, अनि उद्योग सङ्गठन सिडिओ कार्यालयसँग कोअर्डिनेसन भएको छ, प्रदेश सरकारसँग कोअर्डिनेसन भएको छ। त्यस पछाडि पनि हाम्रो सबै ठाउँमा सिसी क्यामेराहरू लगाएका छौँ, मैले लागिराखेको छ। बत्तीको व्यवस्थापन नगरपालिकाले गरिदिएको छ र त्यो सबैभित्रदेखि बाहिर बाटो, त्यसका नजिकका बाटोहरूमा हामीले सिसी क्यामेराहरू जडान गरिराखेका छौँ र हाम्रो आफ्नो सेक्युरिटी गार्ड पनि हुन्छ। हाम्रो आफ्नो सेक्युरिटी गार्ड पनि 24 घन्टा 40-50 जना मान्छेहरू तपाईँको चाहिँ हाम्रो आफ्नो सेक्युरिटी गार्ड पनि हुन्छ। भित्रको इलाकामा भने बाहिरी इलाकामा नेपाल प्रहरीले र सशस्त्र प्रहरीले हामीलाई सुरक्षा प्रदान गर्छ। त्यसले गर्दा सुरक्षाको विषयलाई लिएर कुनै इस्यु छैन, यो एकदमै एकदमै सेफ्टी हुन्छ। र जो कोही बच्चाहरू, साना बच्चाहरू, छोरीचेलीहरू जो कोही जानको लागि चाहिँ त्यहाँ सेफ्टीको हिसाब चाहिँ कुनै पनि अप्ठ्यारो पर्दैन, किनभने त्यहाँ एकदमै हामीले फुल्ली सेक्युरिटी मिलाएको छ र सबै ठाउँमा व्यवस्थित छ। किनभने हाम्रो जहाँ एक्सपो लाएर उहाँहरूले हेर्नुहुन्छ त्यो ठाउँ फरक छ, जहाँ स्टेजमा प्रोग्राम हुन्छ त्यो ठाउँ फरक छ र त्यसले गर्दा पनि एकदम व्यवस्थित छ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो पूर्वेली न्युजबाट तपाईँहरूले आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि तपाईँहरूलाई र तपाईँहरूको यो पूर्वेली न्युज परिवारलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।